उसको आज बर्थडे हो, आज त त्यसलाई मैले फोन किनिदिन पाएन। म एकदम भाइलाई माया गर्छु कि एकदम। कस्तो इमोसनल भएँ कि म त। कहिले कहिले काहीँ लाइफमा होइन, त्यो नचाहेर पनि त्यो कुराहरू हुँदो रहेछ कि। कस्तो आज चाहिँ मेरो भाइको बर्थडे हो होइन, भदौ 3 गते। कस्तो बिर्सेछु कि मैले त। हिजो जिमबाट आएँ घर, अनि त्यस पछाडि मेरो अस्ति नै स्याटरडेको एउटा इभेन्टको भ्लग एडिट गर्नै थियो कि, अनि एडिट गर्दा गर्दा 12 भइसकेको थियो। अनि 12 बजेपछि यताउति के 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 काम गरेर सुतेँ है। त्यो दिमागबाट आउट भएछ कि उसको बर्थडे छ भने बर्थडे हो भनेर त। अनि अब यसमा इमोसनल हुनुपर्ने कुरा त केही छैन, तर भाइसँगको मेरो कनेक्सन छुट्टै छ। भाइलाई सानोदेखिको मैले सँगसँगै हिँडाएको हो कि, अनि अहिले पनि मसँगै छ भाइ। अनि उठेर अब जिम जानु पऱ्यो भनेर अनि किचनतिर गएँ, खानासाना खाएँ होइन। अनि भाइ चाहिँ आज साथीलाई भेट्न जान्छु बाहिर भनिरहेको थियो। अनि मैले फेरि त्यसलाई अरू बेला चाहिँ साथीहरूलाई भेट्न जान्छु या बाहिर जान्छु के के भन्दा म कराउँथेँ कि किन जानु काम बिना यताउति भन्थेँ। आज मैले कराइनँ पनि। अनि मैले उसलाई अनि पैसा लगाइदिएन अकाउन्टमा, आउने जाने गाडी भाडा भनेर नकराइ नै दिएँ। अनि म रोटी खाँदै थिएँ, अनि त्यसलाई पनि मैले भाइ रोटी खाएर जा भनेँ कि, अनि त्यसले रोटी पनि खायो, खाना चाहिँ खाएन, खाना नखाइ जाने, खान मन छैन भन्यो। कस्तो बिर्सेको कि मैले त्यसको बर्थडे। अनि त्यसलाई मैले तेरो बर्थडे आउनुभन्दा अगाडि म तँलाई फोन किनिदिन्छु भनेको थिएँ, तर म अहिले अलिकति बिरामी बिरामी भएको भएको छु नि त यो सर्जरीले गर्दाखेरि। अनि मैले अब त्यसको आज बर्थडे हो, आज त त्यसलाई मैले फोन किनिदिन पाएन। अनि त्यसले खाना पनि नखाने भन्यो, होइन खाना अहिले मैले खाँदै गरेको रोटी खाएर जा भने कि सधैँ अरू बेला फेरि म किन जाने के गर्ने भनेर कराउँथेँ, आज मैले कराइनँ पनि। उसको बर्थडे हो नि त आज त। अनि मैले कस्तो बिर्सेछु कि, अनि म जिम जान लाग्थेँ। अनि अब चाहिँ म मेरो भाइको लागि जिम जाँदै जाँदै सानो केक अर्डर गर्छु। यहाँ रुनुपर्ने त केही कुरा छैन, तर म एकदम भाइलाई माया गर्छु एकदम। फ्यामिलीमा सबैकै माया लाग्छ, तर मलाई मेरो भाइको धेरै माया लाग्छ। त्यो सानैदेखि आफूले हेरेर होला धेरै रुन्छु। अब म रेडी हुनु छ, फेरि मेरो सिकाउन आउँछ। गाइस, म जिम जान रेडी भएको, मलाई रुन मात्रै आएको आएकै छ। साथीहरू, अब चाहिँ म यत्तिको रेडी भएर चाहिँ पारुलाई लिएर चाहिँ, पारुले चाहिँ गुचीको ब्याग देखा त।
सब्जी बोक्ने गुचीको ब्याग हो।
गुचीको 2 करोडको ब्याग बोकेर चाहिँ अब हामी, म चाहिँ मेरो चाहिँ त्यति त्यति जिम जाँदै अनि भाइको लागि सानो केक अर्डर गरेर अनि अब के के घरमै सानो उसको खुसीको लागि हुन्छ नि बर्थडे मनाइदिनुको लागि चाहिँ अब सामानहरू किनेर पारु घरमा आएर पारुले खानासाना बनाउँछ, म जिम जान्छु। अनि भाइ पनि अहिले साथीहरूसँग बाहिर गएको छ, अनि भाइ बेलुका घर आउँछ। अनि त्यही हो, भाइलाई सानो केक काटेर यस्तो जन्म उत्सव मनाइदिनु पऱ्यो घरमै भनेर यस्तो हतार हतारमा बिर्सेर कस्तो त्यस्तै हो जिन्दगी यस्तै हो, कहिलेकाहीँ अब नचाहे पनि कति कुराहरू छुटिरहेको हुन्छ।
भुलेर है।
छुटाउनु त खोजेको थिएनौँ, तर पनि अब बिर्सेछौँ। अब पारु पनि बिहानै पार्लर गयो उसको, अनि ऊ पनि अहिले भर्खर आयो घरमा। अनि त्यस पछाडि एकैचोटि दुईजनाले सँगै फोन हेरेपछि पो अनि उसको भाइले पो पोस्ट गरेको देख्यौँ ह्याप्पी बर्थडे टु मी भनेर। अनि हामी ठुलो मान्छे, अब हामी दिदीहरूलाई त नराम्रो लाग्यो ला, हामीले भन्नुभन्दा अगाडि उसले आफ्नो ह्याप्पी बर्थडे आफै लेखेछ भनेर कस्तो नराम्रो लाग्यो। त्यही भएर अलिअलि रुए पनि केही छैन। अनि भाइलाई मैले कल गरेँ, अनि छिटो आइज घर भने। त्यही हो, अब हामी भरे कसरी मनाउँछौँ हेर्नु होला। भर्खर फोन हेर्छौँ, "Not a special day but happy birthday to me" भनेर लेखेको। ओसो, म त हुरुक्कै भएँ नि त्यो देखेर त। आफूभन्दा सानोको त्यति धेरै माया लाग्ने, के गर्नु ल।